नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले राजनैतिक निकासका लागि भन्दै सत्तारूढ दलले अघि सारेको 5 बुँदे प्रस्तावमा पहिला प्रमुख तीन दलबीच सहमति हुनुपर्ने बताएको छ। स्थानीय तह निर्वाचनका लागि मधेसी मोर्चालाई पनि सहमतिमा ल्याउने पहल स्वरूप सरकारले राखेको प्रस्तावमा एमालेलाई पहिला सहमतिमा ल्याउन मोर्चाले सत्तारूढ कंग्रेस र माओवादी केन्द्रसँग आग्रह गरेको हो। मोर्चालाई झुल्याउन मात्र सत्तारूढ दलले सो प्रस्ताव अघि सारेको भन्दै तमलोपाका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले प्रस्ताव सम्बन्धमा प्रमुख दलहरू नै एकमत हुन नसकेको आरोप लगाउनुभयो। संविधान संशोधन विधेयक र पछिल्लो समय सरकारले राखेको नयाँ प्रस्तावका सम्बन्धमा प्रमुख प्रतिपक्षी एमालेको अडान कायमै रहेकाले तत्काल विश्वास गर्ने आधार नभएको त्रिपाठीको भनाइ छ। यसअघि सत्तारूढ दल र मधेसी मोर्चाबीच हिजो भएको छलफल सकारात्मक भएको भनिए पनि सहमति हुने सम्भावना नरहेको मोर्चा स्रोतले बताएको छ। सरकारले राखेको 5 बुँदे प्रस्तावमा एमाले सकारात्मक भए मात्र आफ्नो धारणा सार्वजनिक गर्ने मोर्चाले बताएको छ। सहमतिका लागि गठित कार्यदलले अधिकार सम्पन्न संघीय आयोग बनाएर सीमाङ्कन बाहेक विषयमा सहमति गर्न सकिने भन्दै सहमतिको 5 बुँदे खाका प्रस्तुत गरेको थियो। सत्तारूढ दलसँगै यसअघि भएका कुनै पनि सहमति पालना नभएको र पछिल्लो प्रस्तावमा एमाले सहमति जनाउने संकेत नदेखिएको मोर्चाको बुझाइ छ। विराटनगरमा लागु औषधसहित 3 जना पक्राउ परेका छन्। विराटनगर 21 स्थित भन्सार कार्यालयको 1 नम्बर ढाडबाट लागु औषधसहित 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कोशी हरैचा 2 का 18 वर्षीय सदास आलम तथा धरान 17 का 17 वर्षीय विकास बस्नेत र 16 वर्षीय रेबु परियार पक्राउ परेका छन्। उनीहरूको साथबाट नाइट्रोसन 203 थान, 80 थान नाइट्रोसन र 288 थान स्प्रामोप्रेक्सबिन बरामद गरिएको प्रहरीले जनाएको छ। अचानक बेहोस हुँदा ताप्लेजुङमा एक तीर्थयात्रीको मृत्यु भएको छ। पाथिभरा जाँदै गरेका विराटनगर 1 टाँडीका कुमार बानियाको मृत्यु भएको प्रहरीले जनाएको छ। बानियाको हृदयघातका कारण मृत्यु भएको हुन सक्ने माथिल्लो फेदी स्वास्थ्य संस्थाका इन्चार्ज उमानाथ पौडेलले बताउनुभयो। उनी नेपाल विद्युत प्राधिकरण इलाममा प्राविधिकको रूपमा कार्यरत थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भूकम्पले क्षतिग्रस्त भोजपुरको सरकारी स्वास्थ्य संस्थाका भवन पुनर्निर्माण हुन नसक्दा सेवा प्रभावित बनेको छ। भौतिक तथा प्राविधिक व्यवस्थापनको अभावले भवन पुनर्निर्माण हुन नसकेपछि उपचारका लागि स्थानीयवासी बाहिर जिल्ला जान बाध्य भएका छन्। उत्तरी नेपाली डाँडा स्थित स्वास्थ्य चौकीको भवन निर्माण थालेको महिनौ बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। ठेकेदार र सरकारवाला निकायको व्यवस्थाका कारण समयमा काम सम्पन्न नभएको स्थानीयको गुनासो छ। स्वास्थ्य चौकीका प्रमुख राजनारायण मण्डलले भने ठेकेदारलाई पटक पटक ताकेता गरे पनि वास्तै नगरेको दावी गर्नुभयो। इलाममा जारी तेस्रो संस्करणको my valley gold cup फुटबलमा आज त्रिभुवन आर्मी र भारत सिलगढीको कञ्चनजङ्घा फुटबल क्लबबीच प्रतिस्पर्धा हुँदैछ। खेल इलामको ठूलो टुँडी खेलमा नेपाली समयअनुसार दिउँसो 3 बजेपछि सुरु हुनेछ। अन्तिम समयमा आसामको ग्लोबल एफसीले प्रतियोगितामा सहभागिता नजनाउने बताएपछि कञ्चनजङ्घा फुटबल क्लबलाई समावेश गरिएको हो। यसअघि हिजो भएको खेलमा विजयी हुँदै रूपन्देही 11 प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। उसले भारत कोलकाताको दुर्गापुर स्टिल क्लबलाई ट्राइब्रेकरमा पराजित गरेको हो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।